हेलो, स्वागत छ फेरि पनि फ्यान्टासी प्रिमियर लिग विथ चोचोसमा। र आज कुरा गर्नेछौँ हामी मेरो गेम विक 14को मेरो टिम पर्फर्मेन्सको बारेमा र मेरो गेम विक 15मा मेरो टिम कस्तो हुनेछ त्यो हेर्नेछौँ। सुरु गरौँ मेरो टिमको पर्फर्मेन्सबाट। मेरो टिमले 60 पोइन्ट्स स्कोर गरेको थियो यो गेम विक 14मा, जहाँ चाहिँ एभरेज पोइन्ट 58 थियो। त्यस्तो राम्रो पर्फर्मेन्स गरेन, तर स्टिल सेफ पोइन्ट भनौँ, एभरेज पोइन्टभन्दा अलिक राम्रै पोइन्ट आएको छ। र मेरो ओभरअल पोइन्ट्स 816 भएको छ र मेरो ओभरअल ऱ्याङ्किङ 643,509 भएको छ। यो गेम विक मेरो टिमको त्यस्तो राम्रो पर्फर्मेन्स भएन। योपालि मेरो रेड एरो आएको छ, पर्फर्मेन्स अलिकति डाउन भएको छ, सो ऱ्याङ्किङ पनि अलिक झरेको छ। र मेरो टिमको पर्फर्मेन्स यस प्रकार थियो गेम विक 14मा। गोलकिपरमा डुब्राभकाले 2 पोइन्ट मात्रै लिएर आएको थियो। त्यसको बाद डिफेन्समा म्युनोजको 14 पोइन्ट, म्युनोजले धन्न एउटा गोल स्कोर गरेर डिफेन्समा राम्रो पोइन्ट लिएर आएको थियो। र नेक्स्टमा थियो जुरियन टिम्बर, त्यसको 1 पोइन्ट मात्रै आयो। त्यसको बाद थियो मेरो चालोबा चेल्सीको, जसको पनि 1 पोइन्ट मात्रै आएको थियो। र मेरो मिडफिल्डमा ब्रुनो फर्नान्डेसले 4 पोइन्ट लिएर आएको थियो र रोजर्सले 6 पोइन्ट, एजेको 1 पोइन्ट र ग्याक्पोको पनि 1 पोइन्ट मात्र। र मेरो फरवर्डमा थियागोले 1 पोइन्ट मात्र ल्याएको थियो र वेलब्याकको पनि 1 पोइन्ट र ह्याल्यान्डको 14 पोइन्ट्स आएको थियो। र मेरो क्याप्टेन पनि ह्याल्यान्डमा थियो, त्यही भएर 28 पोइन्ट्स ह्याल्यान्डबाट आएको छ। र मेरो बेन्चमा पोपको 0, सारको 0, रोडनको 2 पोइन्ट र सेनेसीको पनि 0। यस प्रकार थियो मेरो गेम विक 14को मेरो टिमको पर्फर्मेन्स। र अब हेरौँ मेरो गेम विक 15मा मेरो टिम कस्तो बनाएको छु। र मेरो गोलकिपरमा छ डुब्राभका बर्नलीको, जो चाहिँ खेल्दैछ न्युक्यासल युनाइटेडसित अवेमा। डिफेन्समा छ मेरो चेल्सीको चालोबा, जो चाहिँ खेल्दैछ बोर्नमाउथसित अवेमा। त्यसको बाद छ जुरियन टिम्बर आर्सेनलको, जो चाहिँ खेल्दैछ एस्टन भिल्लासित अवेमा। र मेरो थर्ड डिफेन्डर छ क्रिस्टल प्यालेसको म्युनोज, जो चाहिँ खेल्दैछ फुलह्यामसित अवेमा। मिडफिल्डमा मेरो आर्सेनलको एजे छ, जो चाहिँ खेल्दैछ एस्टन भिल्लासित अवेमा। र मेरो नेक्स्टमा छ ब्रुनो गुमारेस, जो चाहिँ मैले सारलाई ट्रान्सफर आउट गरेर मेरो टिममा ल्याएको छु योपालि। सो ब्रुनो गुमारेस खेल्दैछ बर्नलीसित होममा, सो होपफुली योपालि राम्रो पर्फर्म गर्नेछ। र नेक्स्टमा छ मेरो ग्याक्पो लिभरपुलको, जो चाहिँ खेल्दैछ लिड्स युनाइटेडसित अवेमा। र मेरो नेक्स्टमा छ म्यान्चेस्टर युनाइटेडको ब्रुनो फर्नान्डेस, जो चाहिँ खेल्दैछ वुल्फसित अवेमा। र मेरो फरवर्डमा छ ब्राइटन होभ एल्बियनको वेलब्याक, जो चाहिँ खेल्दैछ वेस्ट ह्याम युनाइटेडसित होममा। त्यसको बाद छ थियागो ब्रेन्टफोर्डको, जो चाहिँ खेल्दैछ टटनह्याम हटस्परसित अवेमा। मेरो थर्डमा छ अर्लिङ ह्याल्यान्ड म्यान्चेस्टर सिटीको, जो चाहिँ खेल्दैछ सन्डरल्यान्डसित होममा। सो योपालि पनि मैले ह्याल्यान्डमाथि नै क्याप्टेन राखेको छु। र मेरो बेन्चमा छ पोप, रोजर्स, सेनेसी र रोडन। सो यस प्रकार बनाएको छु मेरो गेम विक 15को टिम। र अब हेरौँ मेरो चोचो स्क्वाडको गेम विक 14को पर्फर्मेन्स कस्तो भएको छ। सो मेरो गेम विक 14मा चोचो स्क्वाडले 70 पोइन्ट्स लिएर आएको थियो, जहाँ चाहिँ एभरेज पोइन्ट 58 थियो। सो सेफ पोइन्ट भनौँ। मेरो गेम विक 14मा मेरो टिमले यस प्रकार पर्फर्म गरेको थियो। गोलकिपरमा सान्चेजले 1 पोइन्ट लिएर आएको थियो र डिफेन्समा क्यालाफियोरीले 7 पोइन्ट, म्युनोजको 14 पोइन्ट र ओराइलीको 0 पोइन्ट। र मिडफिल्डमा थियो रोजर्सको 6 पोइन्ट, साकाको 6 पोइन्ट, ब्रुनो फर्नान्डेसको 4 पोइन्ट र एन्जो फर्नान्डेसको 2 पोइन्ट। फरवर्डमा थियो रिचार्लिसनको 0 पोइन्ट। ह्याल्यान्डमाथि क्याप्टेन राखेको थिएँ मैले, ह्याल्यान्डको 14 पोइन्ट्स आएको थियो, त्यही भएर टोटल पोइन्ट 28 आएको छ। र मेरो थर्ड स्ट्राइकर मटेटाको पनि 2 पोइन्ट मात्रै आएको छ।
र बेन्चमा थियो डुब्राभका, जसको 2 पोइन्ट आएको थियो, जेम्सको 0, किङको 1 पोइन्ट आएको थियो र मुकेलेको पनि 0 पोइन्ट। सो यस प्रकार पर्फर्म गरेको थियो मेरो टिमले गेम विक 14मा। र अब हेरौँ मेरो गेम विक 15मा मेरो टिम कस्तो हुनेछ। मेरो गोलकिपरमा छ सान्चेज चेल्सीको, जो चाहिँ खेल्दैछ बोर्नमाउथसित अवेमा। डिफेन्समा छ मेरो आर्सेनलको क्यालाफियोरी, जो चाहिँ खेल्दैछ एस्टन भिलासित अवेमा। त्यसको बाद छ क्रिस्टल प्यालेसको म्युनोज, जो चाहिँ खेल्दैछ फुलह्यामसित अवेमा। र थर्ड डिफेन्डर छ मेरो न्युक्यासल युनाइटेडको बर्न, जो चाहिँ खेल्दैछ बर्नलीसित होममा। र मेरो फोर्थ डिफेन्डर छ म्यान्चेस्टर सिटीको ओराइली, जो चाहिँ खेल्दैछ सन्डरल्यान्डसित होममा। मेरो मिडफिल्डमा छ म्यान्चेस्टर युनाइटेडको ब्रुनो फर्नान्डेस, जो चाहिँ खेल्दैछ वुल्भ्ससित अवेमा। त्यसको बाद छ आर्सेनलको साका, जो चाहिँ खेल्दैछ एस्टन भिलासित अवेमा। मेरो थर्ड मिडफिल्ड छ मोहम्मद कुडोस, जो चाहिँ खेल्दैछ ब्रेन्टफोर्डसित होममा। र मेरो फरवर्डमा छ न्युक्यासल युनाइटेडको वोल्टमाडे, जो चाहिँ खेल्दैछ बर्नलीसित होममा। नेक्स्ट स्ट्राइकर छ मेरो क्रिस्टल प्यालेसको मटेटा, जो चाहिँ खेल्दैछ फुलह्यामसित अवेमा। र मेरो थर्ड स्ट्राइकर छ म्यान्चेस्टर सिटीको अर्लिङ हाल्यान्ड, जो चाहिँ खेल्दैछ सन्डरल्यान्डसित होममा। सो मेरो क्याप्टेन योपालि पनि ह्याल्यान्डमाथि नै राखेको छु। र योपालि मैले मेरो फर्मेसन 4-3-3 खेलेको छु। सो होपफुली राम्रो पर्फर्म गर्नेछ यो गेम विक। र मेरो बेन्चमा छ डुब्राभका, एन्जो फर्नान्डेस, किङ र मुकिएले। सो यस प्रकार बनाएको छु मेरो गेम विक 15को टिम। होपफुली राम्रो पर्फर्म गर्नेछ मेरो टिमले गेम विक 15मा। So all the best to all the managers. See you in the next video.